नयाँ नयाँ खबरका लागि यी कुरौटेलाई सब्स्क्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त। के तपाई वैदेशिक रोजगारका लागि आफ्नो घर परिवारलाई छाडेर साउदी अरब जादै हुनुहुन्छ? यदि जाँदै हुनुहुन्छ भने ख्याल गर्नुहोस्, साउदी अरब जाँदै गर्दा यी वस्तुहरू साउदी अरबमा लैजानै पाइँदैन। यदि तपाईले लगेर समातिनु भयो भने तपाईले आजीवन जेलदेखि मृत्युदण्डसम्मको सजाय भोग्नुपर्दछ। आखिर के हुन् त त्यस्ता वस्तुहरू? आउनुहोस् जानी राखौँ र सबैलाई सेयर गरौँ। नम्बर 1 मा छ नशा लाग्ने र लट्ठ बनाउने कुनै पनि खालका औषधि तथा ड्रग्सहरू। साउदी अरबभित्र नशा लाग्ने र लट्ठ बनाउने कुनै पनि खालका औषधि तथा ड्रग्सहरू जस्तै वाइन, रक्सी, जाँड तथा कुनै पनि मदिराजन्य पदार्थ वा अन्य अल्कोहल मिसाइएका पेय पदार्थ र मदिरा बनाउन प्रयोग हुने मर्चा लगायतका घरेलु पदार्थहरू लान पाइँदैन। यदि तपाईले यस्ता वस्तुहरू साउदी अरबमा लिएर जानुभयो भने तपाईलाई कडाभन्दा कडा सजाय हुनेछ। त्यसैगरी नम्बर 2 मा कुनै पनि सिफारिस नगरिएका औषधिहरू। साउदी अरब जाँदै गर्दा आधिकारिक डाक्टर तथा फार्मासिस्टको सिफारिस नगरेका तथा औषधिको बारेमा विवरण उल्लेख नगरिएका कुनै पनि औषधिहरू लानु प्रवेश निषेध छ। यदि तपाईले यसरी सिफारिस नगरेको र विवरण उल्लेख नगरिएका औषधि लगेर तपाई समातिनु भयो भने पनि तपाईलाई धेरै ठुलो सजाय हुन सक्छ। त्यसैगरी नम्बर 3 मा सुँगुर तथा बँदेलको मासु। तपाई साउदी अरब जाँदै गर्दा तपाईले सुँगुर, बँदेल र यसको मासु तथा यसबाट बनेका कुनै पनि परिकार लान सक्नुहुन्न। यदि यस्ता परिकार लगेको खण्डमा पनि तपाईलाई ठुलै सजाय बेहोर्नुपर्छ, किनभने इस्लाम र मुस्लिम धर्मानुसार सुँगुरलाई अत्यन्तै फोहोरी जनावरका रूपमा हेरिन्छ र यस्तो फोहोरी जनावरको मासु खानु यहाँ हराम हो। त्यसैगरी नम्बर 4 मा जाइफल अथवा यसको बिउवा धुलो, त्यसैगरी गाँजा, भाङ, धतुरो आदि वस्तुहरू मिलाएर बनाएका परिकारहरू। हामी नेपालीहरूको प्राय प्रत्येकको भान्सामा बन्छ भाङको अचार, तर यही भाङको अचार तपाईले साउदी अरब जाँदा लैजानुभयो भने तपाईलाई आजीवन जेलदेखि मृत्युदण्डसम्मको सजाय हुन्छ। त्यसैगरी नम्बर 5 मा सुर्तीजन्य पदार्थहरू। हामी नेपालीहरूको प्रायको बानी हुन्छ पान, पराग, खैनी, चुरोट खाने, तर यही पान, पराग, खैनी, चुरोट जस्ता कुनै पनि सुर्तीजन्य पदार्थ वा सुर्तीजन्य पदार्थ सम्बन्धी विज्ञापन वा विज्ञापित भएका वस्तुहरू तपाईले साउदी अरब जाँदा लैजाँदै हुनुहुन्छ भने तपाईलाई तत्काल साउदी अरबले समातेर कडाभन्दा कडा सजाय दिने गर्दछ। त्यसैगरी नम्बर 6 मा तपाई साउदी अरब जाँदै गर्दा चिल चरा, मूर्ति वा चिल आकारका कुनै पनि प्रतीक तपाईले लैजान पाउनुहुन्न। यदि यस्ता चिजहरू लैजानुभयो भने पनि तपाईलाई साउदी अरबले कडाभन्दा कडा कारबाही गर्छ। त्यसैगरी नम्बर 7 मा हामी नेपाली प्राय चाडपर्व तथा विशेष समारोह हुँदा जुवा तास खेल्ने गर्दछौँ, तर यही जुवाका रूपमा प्रयोग हुने विभिन्न सामग्रीहरू तपाई साउदी अरब जाँदै गर्दा लैजाँदै हुनुहुन्छ भने यस्ता चिज तत्काल हटाउनुहोस्, किनकि यस्ता चिज लैजाँदै गर्दा तपाई समातिनु भयो भने पनि तपाईलाई आजीवन जेलदेखि मृत्युदण्डसम्मको सजाय हुन्छ। त्यसैगरी नम्बर 8 मा साउदी अरबले आफ्नो देशभित्र कुनै पनि अन्य देशको प्रचार प्रसार भएको रुचाउँदैन। त्यसैले साउदी अरब जाँदै गर्दा तपाईले अन्य देशका झन्डा प्रयोग भएका सामग्री लैजाँदै हुनुहुन्छ भने पनि यस्ता सामग्रीहरू धेरै मात्रामा लैजान निषेध छ। यस्ता सामग्रीहरू धेरै मात्रामा लगेर तपाई समातिनु भयो भने पनि साउदी अरबले तपाईलाई ठुलै कारबाही गर्छ। त्यसैगरी नम्बर 9 मा तपाई साउदी अरब जाँदै गर्दा कुनै पनि विदेशी कम्पनीको खाली रसिद तथा बिलहरू लैजान पाउनुहुन्न। यस्ता खाली रसिद तथा बिलहरू साउदी अरबमा लैजान निषेध गरिएको छ।
त्यसैगरी कुनै पनि निमन्त्रणा कार्ड अथवा स्वागत कार्डमा साङ्गीतिक बाजाको तस्बिर प्रयोग भएका छन् भने यस्ता चिजहरू पनि तपाईले साउदी अरबभित्र लैजान सक्नुहुन्न। त्यसैगरी नम्बर 10मा कुरान। यदि तपाईँ साउदी अरब जाँदै गर्दा व्यापारिक प्रायोजनका लागि पवित्र कुरान तथा अन्य धर्मका कुनै पनि धार्मिक पुस्तक तथा सामग्री लैजाँदै हुनुहुन्छ भने यस्ता चिजहरू तत्काल हटाउनुहोस्, किनकि साउदी अरब धार्मिक मामिलामा निकै नै कट्टर छ र व्यापारिक प्रायोजनका लागि पवित्र कुरान लैजाँदै गरेको थाहा मात्र पायो भने पनि तपाईलाई मृत्युदण्डको सजाय हुन्छ। त्यसैगरी नम्बर 11मा पारदर्शी कपडा। अहिलेको विश्व विभिन्न आधुनिक फेसनहरूलाई अवलम्बन गर्दै छोटा तथा आदि शरीर देखिने पारदर्शी कपडा लगाउँदै हिँडे तापनि यी सबै कुरा गर्न साउदी अरबभित्र निषेध छ। त्यसैले साउदी अरब जाँदै गर्दा महिलाहरूले प्रयोग गर्ने पारदर्शी कपडा लगेको भेटिएमा पनि तपाईलाई जन्मकैदको सजाय हुन्छ। त्यसैगरी अन्तिम अर्थात् नम्बर 12मा छ अश्लील तस्बिर तथा भिडियो सामग्री। यदि तपाईँ साउदी अरब जाँदै गर्दा अश्लील तस्बिर तथा भिडियो भएका मेमोरी कार्ड, सिडी, पुस्तक जस्ता कुनै पनि सामग्रीहरू लैजाँदै हुनुहुन्छ भने त्यसलाई तत्काल फ्याँक्नुहोस्, किनकि साउदी अरबभित्र यस्ता अश्लील तस्बिर तथा भिडियो सामग्रीहरू प्रवेश निषेध छ र यदि यस्ता अश्लील भिडियो सामग्रीहरू हेरिरहेको तपाईँ भेटिनु भयो भने तपाईलाई मृत्युदण्डको सजाय हुन्छ। हस् त, यी थिए तपाईँ साउदी अरब जाँदै गर्दा लैजानै नहुने चिजहरू। तपाईलाई हामीले दिएको सुझाव कस्तो लाग्यो कुन्नी? यदि तपाईहरूसँग पनि हामीले दिएका सुझाव बाहेक अन्य केही सुझाव छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी क्रौटेलाई सब्सक्राइब गरी त्यो छेउको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।